आइपिओ र एफपिओ को पर्खाइमा रहनुभएका सम्पूर्ण साथीहरूको लागि एकदमै खुसीको खबर छ। माहुली लघुवित्त वित्तीय संस्था लिमिटेडले एफपिओ निष्कासन गरेको छ। यो एफपिओ सम्बन्धी सम्पूर्ण जानकारी पाउनको लागि यो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई लाइक गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला। सुरु गरौँ आजको विषय वस्तुबाट। यहाँ तपाईहरूले हेर्नुहोला, साधारण सेयरको बिक्री खुल्ला अवधि चाहिँ रहेको छ। निष्कासन खुल्ला हुने मिति 2081 9 महिना 5 गतेदेखि, निष्कासन बन्द हुने मिति छिटोमा तपाईको 2081 9 महिना 9 गतेसम्म। यदि यो 2081 9 महिना 9 गतेसम्म पर्याप्त मात्रामा आवेदन नपरेमा तपाईको निष्कासन बन्द हुने मिति ढिलोमा चाहिँ तपाईको 2081 9 महिना 19 गते बैंकिङ समय पश्चातसम्म रहनेछ। दरखास्त दिनुपर्ने न्यूनतम किता 10 किता रहेको छ। तपाईले 10 किताको रेसियोमा चाहिँ दिन सक्नुहुन्छ। त्यस्तै दरखास्त दिन पाउने अधिकतम किता 1000 किता रहेको छ। तपाईले अधिकतम 1000 कितासम्म यसमा अप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै दरखास्त साथ भुक्तानी गर्नुपर्ने रु 100 प्रति सेयरको दरले एक किताको तपाईले 100 रुपियाँ तिर्नुपर्ने हुन्छ। यो एफपिओ भए पनि यसमा प्रिमियम चाहिँ थपेको छैन। यो आइपिओ कै दरमा चाहिँ यो एफपिओ निष्कासन गरिएको छ। अब तपाईले नेटवर्थ सम्बन्धी विवरण पनि यहाँ हेर्न सक्नुहुन्छ। यहाँ तपाईको वास्तविक दिएको छ 77-78 आर्थिक वर्षको, त्यस्तै 78-79 को, त्यस्तै 79-80 को तपाईले हेर्नुहोला। यहाँ प्रति सेयर नेटवर्थ चाहिँ 77-78मा 219 रुपियाँ 37 पैसा रहेको छ भने त्यस्तै 78-79मा 198 रुपियाँ 87 पैसा, त्यस्तै 79-80मा 187 रुपियाँ 75 पैसा रहेको छ तपाईको प्रति सेयर नेटवर्थ। त्यस्तै प्रति सेयर आम्दानी पनि यहाँ हेर्नुहोला, 77-78मा 43 रुपियाँ 11 पैसा, त्यस्तै तपाईको 78-79मा 26 रुपियाँ 87 पैसा, त्यस्तै तपाईको आर्थिक वर्ष 79-80मा 13 रुपियाँ 71 पैसा यो इपिएस रहेको छ। यसरी तपाईको अपरिष्कृत पनि दिएको छ डाटा, त्यस्तै प्रक्षेपित पनि दिएको छ, त्यस्तै सञ्चित नाफा नोक्सान पनि रु हजारमा दिएको छ। यो तपाईहरूले हेर्दै गर्नुहोला। यसपटक यो माहुली लघुवित्तले आफ्ना सेयरधारक समूहलाई विस्तार गर्न 4,75,449 किता सेयर निष्कासन गर्नेछ, जसको अंकित मूल्य 100 रुपियाँ तोकिएको छ। लघुवित्तले बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार कुल जारी पुँजीको कम्तीमा 30% हिस्सा सर्वसाधारणमा पुर्याउनु पर्ने प्रावधान अनुसार एफपिओ ल्याउन लागेको हो। हाल लघुवित्तको सर्वसाधारण हिस्सेदारी 19.68% रहेको छ। एफपिओ निष्कासन तथा बिक्री प्रबन्धक लक्ष्मी सनराइज क्यापिटल लिमिटेड रहेको छ। लगानीकर्ताले नेपाल धितोपत्र बोर्डबाट स्वीकृत सी-आसवा प्रणाली मार्फत बैंक तथा वित्तीय संस्था वा मेरो सेयर अनलाइन सफ्टवेयरबाट सजिलै आवेदन दिन सक्नेछन्। हाल माहुली लघुवित्तको चुक्ता पुँजी 32,23,78,585 रुपियाँ छ। एफपिओ निष्कासनपछि यो पुँजी 36,99,23,500 रुपियाँ पुग्नेछ। एफपिओ र आइपिओको पर्खाइमा रहनुभएका साथीहरूले समयमा नै अप्लाई गर्नुहोला। यो भिडियो कस्तो लाग्यो, आफ्नो कमेन्ट कमेन्ट सेक्सनमा राखिदिनुहोला। डिस्क्रिप्सन सेक्सनमा राखिएको फेसबुक, इन्स्टाग्राम र टेलिग्रामको लिङ्कमा क्लिक गरी फलो गर्नुहोला। Thank you for watching.